विभिन्न कार्यक्रममा आउने क्रममा आज हामी कमल गाउँपालिका झापामा जुन वडा स्तरीय कार्यक्रमहरू भइरहेको छ चासाेक तनाम, यो चासाोक तनामका प्रत्येक वडाका सदस्यहरूदेखि लिएर वडाका प्रतिनिधिहरू उपस्थित भइसक्नु भएको छ र विभिन्न आफ्नो कलालाई प्रस्तुत गर्ने कार्यक्रममा हामी आइसकेका छौँ। विशेष गरी म गायक मोहन थेगिम, पूर्वी लोकगायक हजुरको बिचमा उपस्थित भइसकेको छु र त्यसै गरी कलाकारहरू हाम्रा आइसक्नु भएको छ र अहिले विभिन्न कार्यक्रम पालमदेखि लिएर विभिन्न कार्यक्रमहरू भइसकेको छ। तपाईँहरूको बिचमा हामीले देखाउने जमर्को कसिरहेका छौँ। इलाम युट्युब खबरले सावर गरिरहेको छ, यसको लाइभ कार्यक्रमहरू भइरहेको छ। विभिन्न धाननाच कार्यक्रमदेखि लिएर विभिन्न तपाईँहरूको बिचमा हामी देखाउने कोसिस गरिरहेका छौँ।
मैले कुरा राख्नुपर्ने हो, तर केही कमी कमजोरीको कारणले, मेरो कमी कमजोरीको कारणले आफ्नो भाषाबाट यहाँलाई मैले कुरा राख्न सकिनँ मैले भनेर भनेको छु। र सर्वप्रथम हामी किराँत भन्ने शब्दको अर्थ के हो, याक्थुङ भनेको के हो, येले तम्बे भनेको के हो, चासाेक तङनाम भनेको के हो, यी कुराहरूलाई तपाईँ हामीहरूले बुझ्न अति आवश्यक छ। र यहाँहरू कतिपयले बुझ्नुभएकै होला। आइम कन चासाोक तङनाम हो आदुमला बस्ने भाषीहरूले यो कुनै पनि किल्ला, गढ, सहरहरूलाई
तनाव आउनुको बोजूहरू कहाँदेखि आउनुभएको बोजूहरू? सेवा र बोजूहरू कहाँ यहीँदेखि आउनुभएको? हजुर, बाँसरी कहाँ पर?
बासिन्दाहरूलाई किराँत भनिएको हो भनेर पनि केही विद्वानहरूको भनाइ छ। र याक्थुम्बा, अब यसमा याक्थुम्बा अहिले सामान्य रूपले चम्पाले याक्पा कदुम्बालाई याक्थुम्बा भनिएको छ, तर वास्तवमा त्यो चाहिँ अपभ्रंशित शब्द हो, यक्थुम्बा भनेर भनिँदो रहेछ। किल्ला अथवा गढ बनाएर बस्ने जाति हाम्रो किराँत जाति अथवा हाम्रो याक्थुम्बा जातिहरू नै भनेर इतिहासमा उल्लेख गरिएको छ। र यसरी हामी किराँत कसरी भन्ने शब्द आयो र याक्थुम्बा भन्ने शब्द कसरी उत्खनन भयो र अब यो येले तम्बे बारेमा हामी यही किराँत याक्थुम्बा र यो येले तम्बे भनेको यो कली युग सुरुवात हुनुभन्दा 40 वर्षपछि नेपालमा यो अभिरवंशीहरूको राजा भुवन सिंहलाई पराजय गरेर यलम्बर हावा, आकाश, पानी, आगो यी पाँच तत्त्वहरूलाई हाम्रो मुन्डुङमा ङारा मुक्साङ भनिँदो रहेछ र यसलाई पञ्चतत्त्व पनि भनिन्छ। र यस पञ्चतत्त्वहरूको सञ्चालन हुने प्रविधि, प्रक्रिया र सञ्चालन गर्ने गराउनेलाई हामी तागेरानी वा लुमाङ, मेन्दुमाङ मेन्दामाङ तागेरानी वा लुमाङ हिउँदो हुने, वर्षा हुने र हामी हाम्रो लगाएको खेतीबाली, अन्नबालीहरू पाकेपछि हामी फेरि जुन एउटा हाम्रो प्रचलन छ, चलन छ र यही कुरालाई सामूहिक रूपमा गर्नको लागि त्यसो तङनाम, माघी पूजा, उधौली पर्व यी कुराहरूलाई नेपालमा बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि नेपाल आदिवासी जनजाति महासङ्घ किराँत याक्थुङ किराँत राई आयोधा, किराँत याक्थुम्बा र किराँत सुमार समाजको सक्रिय पहलबाट 2058 साल चैत्र 26 गते नेपाल सरकारबाट धन्य यो उधौली पर्व, धन्य पूर्णे न्वागी पूजा अथवा छेसोक तमनाम सेवाको यो नेपाल सरकारबाट सार्वजनिक बिदाको रूपमा समेत घोषणा भइसकेको।
आज दर्शक पनि हामी इलाम युट्युब खबरबाट म कार्यक्रम सञ्चालक मोहन लिम्बू तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरी यो लिम्बूहरूको चासाेक तनाम यो अन्नबालीलाई चढाउने जुन भनिन्छ नेपाली ठेटबाट ढुङ्गा छेलो हान्ने यो परम्परागत पहिलादेखिकै यो ढुङ्गा छेलो अहिले गरिरहेको अवस्था छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले यो
तर एउटा सङ्घीय लोकतान्त्रिक सरकार गणतन्त्रको देशमा आएर फेरि विगतमा यो केही वर्ष अगाडि केही हाम्रा जातीय संस्थाहरूले जातिहरूले मान्ने मनाउने पर्वहरूलाई नेपाल सरकारले कटौती गरेको पनि यहाँहरू सबैलाई सर्वविदितै छ। तापनि हामी कुनै राष्ट्रलाई, कुनै व्यक्तिलाई, कुनै देशलाई, कुनै नेपालको नियम र कानुनलाई उल्लङ्घन नगरिकन आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो वेशभूषा र आफ्नो भाषामा बोल्ने, रमाउने कार्यक्रम अन्तर्गत आज हामी 2075 के को यो आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई लुङमेन्दिङ नोनिवा सेवा जोग्नु।
धेरै खिच्दा पनि राम्रो हुँदैन हैन। हामी कहाँ फस्दैछौँ?
हामी यहीँ त्यो पाँचथरे माइलामै खसेको देखेको
पाँचथरे पहिला चाहिँ अहिले काठमाडौँ
काठमाडौँबाट भर्खर आएको, उसको बुवा खसेको बेलामा आएको थियो।
होइन,
ठ्याक्कै ऊ आयो, बुवा पनि खस्यो। सानो त भेट्नु भएको छैन।
अलिकति यो यसो खकोलो बनाउनु ल, यसलाई पनि यतातिर लगाउनु।
म उसको छिमेकी नै हो, म पेल्टीमाथिदेखि
होइन, तपाईँले देखे हो।
त्यहाँ मेरो घरमा आउनुभयो र आउनुभएको छैन। त्यहाँ आउनुभयो कि म तल म त त्यहाँ आदिवासी रङ्गशालामा
हजुर नमस्कार।
हो र। उसको बुवा खस्यो अस्ति।
ग्यारेन्टी।
दाजु भन्नुपर्ने काका भन्नुपर्ने दाजु।
नम्बर थाहा छैन?
थाहा छैन दाजु मलाई।
यो लालहरू डिकेहरू हुनुहुन्छ पहिला सभासद
ऊ त आफ्नै काका हो हाम्रो। उसको बाउहरू चार भाइ छ, म जेठाको नानी, ऊ कान्छाको।
भन्नु त कस्तो त्यो मिल भएको?
ऊ माइलाबाट छोरा हो, माइलाको छोरा हो नि त, माइलाको
हामी पेलीमा पनि पर्छ।
छिमेकी नै पर्छ। छिमेकी घरको चाहिँ बुढोमा दाजु माइलाको छोरा, म माइलाको। अन्त त्यही पर्छ।
मेरो उता भोगटेनी हो खास चाहिँ, तर हाल आएर माथि नारायणपाटीमा हो, तर मैले
मनोज खेवा लिम्बू, भूमिका लाउती लिम्बू, पंकज लिम्बू, धरती लिम्बू, अनिल लिम्बू, सुसानी लिम्बू, मनहाङ नेम्बाङ, इसिका लिम्बू, नरेन्द्र बेघा, ऋतु लिम्बू, इन्दिरा लिम्बू, विशु लिम्बू र वीरबल लाउती हुनुहुन्छ। प्रस्तुतिको लागि अगाडि बढिदिनु न हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष म केही आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। कमल गाउँपालिकाका आदिवासी जनजातिका प्रतिनिधि अथवा लागि नामाली वाचन गरेको थिएँ, यहाँ भर्खरै आउनुभएको जानकारी आएको छ। कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै जगत सम्बाम्फे आदिवासी जनजाति का आदिवासी जनजाति महासंघका वार्ड नम्बर 7 का प्रतिनिधि हुनुहुन्छ जगतज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै यतिखेर वार्ड नम्बर 4 को प्रतियोगितात्मक नृत्य अगाडि बढिसकेको छ। म यसै क्रममा एकजना कलाले भरिपूर्ण कलाकार मित्रहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ कञ्चन थल्लङज्यू। कञ्चन थल्लङज्यू यो आवाजलाई सुनिरहनु भएको छ भने अनुरोध गर्दछु भन्दै यतिखेर हामीले मध्यनजर गरिरहेका छौँ कमल गाउँपालिका वार्ड नम्बर 4 को यो प्रतियोगितात्मक प्रस्तुति।
छ्यामा तपाईँहरूको
सो प्रस्तुतिलाई एकपटक सेचो तालीले स्वागत अनि सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
अघि
अनि कसको छोरा पो? होइन, त्यो ए होइन, त होइन, त्यो झन्डा उतै नै राखेर रहेछ।
आजको यो प्रतियोगितात्मक कार्यक्रममा सहभागी हुनका लागि आउनुभएको छ